नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। हामी कुराकानी गरिरहेका छौँ सम्बन्धलाई कसरी मजबुत बनाउने, दिगो बनाउने। आउनुहोस् यस विषयमा हामी अगाडि बढौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। आजको यो समयमा दिदी सम्बन्ध हरेकले निर्वाह गरिरहेको छ, चाहे त्यो युवा र युवतीको होस्, चाहे कुनै प्रेमी र प्रेमिकाको होस्, चाहे अभिभावक र सन्तानको किन नहोस्, चाहे कुनै व्यापारमा पार्टनर्सहरूको नहोस्। तर प्राय हरेक सम्बन्धमा हामीले देख्ने गरेका छौँ कि म जस्तो छु फलानु व्यक्ति पनि त्यस्तै हुनुपर्छ, अथवा मैले जस्तो चाहन्छु फलानु व्यक्तिले त्यस्तै गर्नुपर्छ, होइन, मेरो अनुसारले यो सृष्टि चल्नुपर्छ। कहिलेकाहीँ हामी रिसमा भन्ने गर्दछौँ, मेरो मम्मी ठिक छैन, मेरो बुवा ठिक छैन, यो देशको नेता ठिक छैन, यो समाजको लिडर ठिक छैन, के गरेको होला भन्ने खालको त्यस्तो कन्सेप्ट बोकेर हामी हिँडिरहेका हुन्छौँ। अर्कोतिर ब्रह्माकुमारीजमा पनि एउटा सिद्धान्त छ कि स्वपरिवर्तन नै विश्व परिवर्तन भनेर भनिन्छ। यसलाई अलिकति जस्टिफाई गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला त जस्तो हरेक मनुष्यले यही चाहन्छ कि आफू जस्तो छ अरूले त्यस्तै गरोस्। तर यसको लागि हामी विचार गरौँ, हरेक अलग छन्, गलत कोही पनि छैन।
अलग र गलत
अलग अलग सबै छ, तर गलत चाहिँ कोही पनि छैन। जस्तो विविधता नै यो संसारको सुन्दरता हो भनिन्छ। एकै तरिकाले एउटै चिज एकै तरिकाले मान्छेले कपडा लाओस् सबैले राम्रो लाग्छ त? एकै तरिकाले सधैँ एउटै सब्जी खाओस् राम्रो लाग्छ त? एकै तरिकाले एउटै सोच सबैले राखोस् त्यो पनि त राम्रो लाग्दैन।
कस्तो हुन्छ होला है त्यो संसार त?
त्यसैले हरेकले हरेक यो संसारको लागि वान पिस हो। हरेक आफ्नो आफ्नो ठाउँमा वान वान पिस छ, युनिक छ।
युनिक छ।
त्यसैले कसैलाई पनि हामीले म जस्तो बनोस् भन्न सक्दैनौँ। किन सक्दैनौँ भने म जस्तो चाहन्छु, म त त्यस्तै बन्न सकेको छैन। मलाई लाग्छ उपन्यास नपढौँ, तर मेरो मनले मान्दैन। मलाई लाग्छ फिल्म नहेरौँ, तर म हेरिरहेको छु। थाहा छ मलाई, तर पनि म त्यसमा फँसिरहेको छु। भने म भनेको के रहेछ भने हरेकको मन, म भनेको हरेकको मन, हरेक शरीरमा अलग अलग मन छ। त्यसैले अलग अलग मनमा अलग अलग विचारको प्रवाह प्रवाहित हुन्छ।
हजुर।
त्यसैले मैले सोचे जस्तो संसारले कहिल्यै पनि गर्न सक्दैन। यदि यो भावनाले हामी सम्बन्ध राम्रो बनाउन सक्छु भनेर सम्बन्धीलाई पेलिरहेका छौँ भने हाम्रो सम्बन्ध अझै रसातलमा जान्छ। त्यो उक्सिएर आउने छाँटकाँट छैन। किन छैन भने मैले कसैको मनलाई चेन्ज गर्न सक्दिनँ र कसैले मेरो मनलाई पनि चेन्ज गर्न सक्दैन। जस्तो मलाई कसैले अगाडि बसेर गाली गर्यो, मेरो निन्दा गर्यो, मलाई पिट्नसम्म पनि आयो होला, हात पनि चलायो होला म माथि, तर उसले गरेको त्यो दुर्व्यवहार, उसले गरेको त्यो गलत व्यवहार म भित्र तबसम्म प्रवेश गर्दैन जबसम्म मैले त्यसलाई स्वीकार गर्दिनँ। यति क्षमता छ म भित्र। मैले लिइनँ भने म लिँदिनँ, मैले लिएँ भने त्यसलाई यसरी मैले नेगेटिभलाई लिन्छु कि यो सायद दराजको सेफभित्र पनि त्यति जतन गरेर कुरा राखिँदैन होला, त्यो कुरा मैले लिएर राखेको हुन्छु। त्यसैले गर्दाखेरि अरूले मलाई जेसुकै गरोस्, संसारको कसैलाई मैले बदल्न सक्दिनँ। मैले बदल्न सक्ने मान्छे भनेको संसारमा एउटै मान्छे छ, त्यो मान्छे भनेको म। म राम्रो, म पोजिटिभमा, म दिनमा, म सहयोगमा, म सहनमा, म बन्नु पर्यो। अहिलेसम्म त्यो म हामीसँग अहङ्कारमा मात्रै जोडियो, त्यसैले त्यो बढ्दै गयो, हैन?
विकृति आयो।
राम्रो म कोदाली पाते त भनेको के हो भनेर हामीले सोद्धाखेरि भन्यो त राम्रो जति म, कोदाली पाते भनेको त्यो कोदालोले खन्ने, खोताल्ने, भत्काउने, काट्ने गर्छ नि, त्यो जति सबै अरू। आज संसारमा मान्छेले यही सम्झिएको छ, म सबै थोक हुँ, अरू सबै भुसुना हुन्। नाटकहरूमा पनि देख्नु, म सब शक्तिशाली, अरू सब भुसुना।
हो।
होइन, तपाईँ जति शक्तिशाली त्यति नै संसारमा सबै शक्तिशाली छन्।
सबैको गुणलाई, विशेषतालाई, खुबीलाई हेरेर व्यवहार गर्ने हो भने हरेक भित्रको म राम्रो छ। तर हाम्रो बानी कस्तो पर्यो भने अवगुण मात्रै अरूको हेर्ने, गुण चाहिँ आफ्नो हेर्ने। म जति राम्रो कोही छैन, फलानु जति नराम्रो कोही छैन। यसैले गर्दा हाम्रो सम्बन्धमा मनमुटाव, दुःख, अनि आँखा टेढो गरेर हेर्ने, बोलीमा राम्रो व्यवहार छैन, आदर छैन, सम्मान छैन। किनकि मैले भनेको उसले मान्दैन, म जस्तो ऊ छैन। तर यो कहिल्यै पनि हुँदैन। हाम्रो संस्थामा जो ब्रह्माकुमारीको यो संस्था छ, यहाँ हरेकलाई गुणलाई हेर्न सिकाइन्छ। हरेक जातिबाट आएको छ, हरेक कुलबाट आएको छ, हरेक देशबाट आएको छ, तर परमात्माले हामीलाई उसको खुबी हेर, विशेषता हेर। विशेषता हेऱ्यो भने सम्बन्ध सुमधुर भयो, कमजोरी हेऱ्यो भने सम्बन्ध खराब भयो। खराब बनाउने कि सुधार्ने हाम्रै हातमा छ। ताली त दुइटै हातले बज्छ जहिले पनि। फलानाले गर्दा म बिग्रिएँ, फलानुले गर्दा मेरो घर बिग्रियो भन्न त मिल्दैन। किन मिल्दैन भने दुवैमा केही कमजोरी छ, दुवैले शान्तसँग बसेर त्यसलाई चाहिँ संवादमा आएर त्यसलाई सुल्झाउनु पर्ने आवश्यकता छ। तब त्यो सम्बन्ध राम्रो बन्न सक्छ। बाँकी दोष दृष्टि, अरूको दोष दृष्टि, अरूप्रति गलत आरोप लगाउने व्यवहारलाई चाहिँ हामीले त्याग्नुपर्छ, तब हाम्रो सम्बन्ध राम्रो बन्छ।
यो सम्बन्ध राम्रो बनाउने क्रममा यहाँले भन्नुभयो हरेक अलग छन् तर गलत कोही पनि छैन। जस्तो जरुरी छैन कसैलाई गुलाब मनपर्छ भने मलाई गुलाब मन परोस्, सायद उसलाई गुलाब मन नपर्न पनि सक्छ, उसलाई बास्न नआउने कुनै फुल पनि मन पर्न सक्ला।
हजुर,
त्यसर्थ विविधतामै सुन्दरता छ। कति मिठो एउटा यो वाक्य रहेको छ।
सुन्दरता छ।
यसलाई नै हामीले आत्मसात गऱ्यौँ भने सायद अरू कुनै टुल्स नै छैन होला कि, यसलाई स्वीकार्न चाहिँ सक्नु पर्यो कि।
हजुर हजुर हजुर। जस्तो अब सबैले ल सबै सेतो कपडा लगाएर हिँड्यो भने राम्रो लाग्छ त, सबैले गेरु वस्त्र लगाएर हिँडेको राम्रो लाग्छ त।
नै हुँदैन।
त्यसरी हरेकको लागि कलर चोइस अलग अलग छ, हरेकको लागि स्थान, घुम्ने स्थान पनि अलग अलग छ, हरेकको डिस अलग छ। जसले गर्दा त मनुष्यले सबै कुरा सबैबाट सिकिरहेको छ नि त। राम्रो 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 हेर्ने हो भनेदेखि त कति राम्रो छ, तर म जस्तो सबै हुनुपर्छ यो त भगवान्ले पनि भन्नुहुन्न, ईश्वरीय महावाक्य पनि छैन यो, म जस्तो सबै बन्नुपर्छ। हामी जस्तो भए पनि, काँडा भए पनि, आँक भए पनि, गलत भए पनि परमात्माको शब्द त एउटै छ नि, तिमी मेरो शिरको ताज, तिमी मेरो नयनको नूर। कहिले हाम्रो कमजोरी हेर्नुहुन्न नि। त्यसैले हामी परमात्मासँग पनि कनेक्ट भयो भने यस्तो एनर्जी हामीमा फ्लो हुन सक्छ। त्यसको बारेमा फेरि पछि चर्चा गरौँला।
त्यसमा पनि लेखकले कति मिठो गीत रच्नु भएको छ नेपालमा, फुलको आँखामा फुलै संसार।
फुलै संसार गीत गाइरहेको छ मान्छेले, तर स्वरूप खै देखेको त, प्र्याक्टिकलमा खै देखेको त। एउटा सुँगा जसको नाम थियो गङ्गुराम, सुँगाको नाम गङ्गुराम मालिकले राखिदिएको थियो। उसलाई जहिले पनि मालिकले के भन्थ्यो, नलपर मत बैठ गङ्गुराम, नालीमा नबस गङ्गुराम, नालीमा नबस गङ्गुराम भन्थ्यो मालिकले। त्यो सुँगा त्यही नालीमा बसेर के भन्दैछ, नलपर मत बैठ गङ्गुराम।
नलपर मत भेट गङ्गुराम।
आज हामीलाई थाहा छ चुरोट खानु हुँदैन, झुट बोल्नु हुँदैन, निन्दा गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन भनिरहेका छौँ, गरिरहेका छौँ।
गरी पनि रहेका छन्।
अब यो कुराबाट त निस्किनुपर्छ। अरूले निकाल्ला, पहिला फलानु निस्कियोस्, नेता सुध्रिउन्, देश सुध्रियोस्, बुहारी सुध्रियोस्, श्रीमान सुध्रियोस्, म बनाउला, होइन, राम्रो म। घर बन्दैछ, पिल्लर चाहिँ म,
अरू जेसुकै होस्, म चाहिँ मजबुत भएर बस्नु पर्यो।
अरू जेसुकै होस् पिल्लर म, मेरो घर नलड्नको लागि पिल्लर म बन्नु,
त्यही दुर्गन्ध हटाउनलाई म धुप भन्नु पर्यो।
धुप बन्नु पर्यो, किचडमा फुल्ने कमल बन्नु पर्यो। किचडलाई दोष देखायो भने त ऊ पनि त्यही हिलोको छिटाले उसलाई छोइहाल्छ, ऊ पनि कहाँ विष्णुजीको हातमा बस्ने र अब। त्यसैले ऊ फुत्कियो, जब उसलाई फुल्नुपर्छ ऊ पानीमाथि आयो, उसका बाल बच्चा सन्तान सबै तल छन्, बिउ छ, उसलाई थाहा छ, तर ऊ के सोध्छ, हरेक फुल्न लागेपछि माथि आउनै पर्छ।
त्यसैले
हरेकलाई फुल्नु छ भने, बन्नु छ भने, इतिहास रच्नु छ भने, केही नयाँ नवीन काम गर्नु छ भने माथि उठ्नुपर्छ।
ठक्कर लाग्दा लाग्दा ठाकुर बनिन्छ भने जस्तै।
ठाकुर भन्ने हो, जति ठक्कर त्यति ठाकुर। ठाकुर भनेको श्रीकृष्णलाई कति ठक्कर खानु पर्यो,
कति आलोचना, कति दोष।
रामले कति ठक्कर खानु पर्यो, सहनु कसलाई परेन, सङ्घर्ष कसलाई भएन। त्यही इतिहास, त्यही महाभारत, त्यही रामायण पढ्छौँ, तर उही गङ्गुरामको ताल छ,
गर्नु हुँदैन गर्नु हुँदैन भन्यो, आफै चाहिँ गरिरहेका छन्।
गरिरहेछ हैन। त्यसैले प्रेम बाँडौँ परिवारमा, धनको पछाडि लागेर भएन। धन बाँड्नाले त महाभारत, प्रेम बाँड्नाले रामायण। भातृत्व भाव सृजना गर्नु छ भने प्रेममय सम्बन्धको स्थापना।
यो प्रेममय सम्बन्ध एकदम मजबुत बनाउनलाई दिदी यहाँले जसरी अलग र गलत भन्नुभयो होइन, तर हाम्रो स्वभाव किन चाहिँ हामी अर्काको, जस्तो नेपालीमा भनिन्छ नि, अर्काको टाउको जुम्रा देखिन्छ, आफ्नो टाउको हात्ती पनि देखिँदैन कि। त्यो नेगेटिभ संस्कार, अवगुण, बानी बेहोरा चाहिँ यति छिटो हामी क्याच गर्छौँ होइन, जति टाढाका व्यक्ति भयो भने हामी तुरुन्तै सुनी सुनाई भरमा, देखेको भरमा त्यो चाहिँ हामी क्याच गर्ने हाम्रो त्यो बेहोरा हुन्छ कि।
हजुर
त्यसलाई हटाउनको लागि के सायद पोजिटिभ कुरा अपनाउने, कसरी त्यसलाई अझै अझै स्ट्रङ बनाउने कि?
हजुर। जस्तो अब हामी अहिले सृष्टि चक्रको हिसाबले पनि हामी कलियुगमा छौँ, कलियुग पनि लास्टमा अन्तिममा छौँ। यो त कलियुगको प्रभाव हो, मतलब नेगेटिभको प्रभाव हो। अब त्यो नेगेटिभको प्रभावबाट आफूलाई बचाउनको लागि त हजुरले भने जस्तै पोजिटिभ भावनाको त आवश्यकता छ नै, तर पोजिटिभ भावना पनि त सधैँ रहँदैन, त्यो त चिप्लिरहन्छ नि त, चिप्लिरहन्छ नि, सधैँ रहँदैन नि।
हो, सधैँभरि त हुँदैन
जब मुड ठिक छ पोजिटिभ, जब मुड अलिकति भने जस्तो भएन नेगेटिभ।
पोजिटिभ।
त्यसलाई एक समान बनाउनको लागि चाहिँ हामी एक समान तरिकाले पोजिटिभसँग जोडिरहनुपर्छ। पोजिटिभ व्यक्तिहरूसँग सङ्गतको त प्रभाव पर्छ नि, सङ्गतले तार्छ, सङ्गतले डुबाउँछ भनिन्छ भने हाम्रो पनि सङ्गठन बनाऊ न पोजिटिभ सोच्नेहरूको। पोजिटिभ सोच्नेको सङ्गठनले गर्दा नेगेटिभलाई पनि मेटाउन सक्छ नि। त्यसैले आज हामी अहिलेसम्म हामी कसरी गुज्रिरहेका छौँ भने, जस्तो कोही व्यक्तिलाई ज्ञान सुनायौँ हामीले, राम्रो कुराहरू सुनायौँ, भन्नु त के के याद भयो भन्यो भने राम्रो थियो,
मन पर्यो,
मन पर्यो, साह्रै राम्रो थियो, के थियो त? शून्य शब्द, शून्य शब्द एउटा पनि आउँदैन, निस्क्यो।
यताबाट छिर्यो यताबाट निस्क्यो,
अब नेगेटिभ कुरा त्यही कुरा 5 मिनट 10 मिनट बसेर हामी उसलाई गाली गरौँ, उसको निन्दा गरौँ, अवगुण भनौँ, A to Z शब्द सहित हाउभाव सहित उसले प्रकट गर्छ।
कण्ठै हुन्छ होला त।
कारण के भयो त भन्दा हाम्रो बुद्धिको स्तर यस्तो भइदियो कि बुद्धिले त हो सबै भिजुलाइज गर्ने, दृश्य बनाउने काम त बुद्धिले गर्ने हो। पोजिटिभ कुराको हामीलाई दृश्य बनाउने बानी छैन, किनकि कलियुगमा हामी छौँ। नेगेटिभको हामीलाई दृश्य बनाउने अब एकदम छिटो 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 त्यसलाई खिचिहाल्ने बानी छ, त्यसले गर्दा नेगेटिभ कुरा छिटो हुन्छ। हामीले माताजीहरूलाई, बुढी बुढी माताजीहरूलाई भन्छौँ कि माताजी के सुन्नुभयो, राम्रो कुरा के भयो, नानी बुढी भएँ बिर्सिएँ, मेरो बुद्धिले काम गर्दैन। अनि माताजी तपाईँलाई बिहे गरेर ल्याउँदाखेरि कस्तो साडी ल्याएको थियो, बुहारी पहिलोपटक घरमा आउँदाखेरि के दाइजो ल्याएको थियो, त्यो सबै याद छ। भुल्ने कुरा सबै याद छ,
याद गर्ने कुरा सबै बिर्सेको छ।
भुल्ने कुरा सबै याद छ। त्यसैले समाजमा विवादै विवाद छ। भुल्नुपर्ने सबै याद छ, बुद्धिले काम नगरेको होइन, बुद्धि अहिले पनि त्यही लेभलमा छ, तर नेगेटिभलाई हेर्ने जुन दृष्टिकोण बन्यो नि त्यो चेन्ज गर्न मैले सकेको छैन कि। त्यो चेन्ज गर्न म सक्छु, सम्भव छ। चेन्ज गर्ने व्यक्तिहरूको पनि सङ्गठन छ नि त, त्यो सङ्गठनमा हामी सामेल हौँ, तब हामीलाई त्यो एनर्जी प्राप्त हुन्छ। किनकि हामी आफूलाई सम्हाल्नु छ नि त। अब हामी त दुःखमा नेगेटिभमा मात्रै फँसिरहने त होइन नि त। जस्तो एउटा व्यक्ति 72 सालको भूकम्पमा विदेशबाट आउनुभएको व्यक्ति, जसले विदेशमा बसी बसी पाँच तला घर काठमाडौँमा बनाउनु भएको थियो, जब उहाँ घरमा आउनुभयो, घरमा आइसकेपछि भूकम्प गयो, भूकम्प जाँदा त 5 तला त 1 तला भयो नि त, भुइँ तला भयो नि त।
हो।
तब त्यतिखेर उहाँको अवस्था, त्यतिखेर रुँदै घर घुम्नुपर्ने अवस्था थियो, तर उहाँ हाँसिरहनु भएको थियो। त्यसैले आफूले आफैलाई बचाउने हो कि सबै बन्ला र म बनाउला यो होइन कि पहिला म बनेर चाहिँ अरूलाई मैले बनाउनु पर्छ र अरूलाई बनाउने जिम्मेवारी मेरो छ भन्ने बरु सम्झिनु पर्यो क्या। बरु अरूले मलाई बिगारे भन्नुभन्दा म चाहिँ अरूलाई बनाउन हेल्प गर्न सक्ने व्यक्ति बनाऊ, त्यो व्यक्तिमा परौँ भनेर चाहिँ हामीले चाहना राख्यौँ भने त्यो पनि फेरि बन्छौँ।
मेरो आफ्नो पनि कर्तव्य हो। हो,
किन बन्छौँ भने जस्तो तपाईँ बन्न चाहनुहुन्छ नि त्यस्तै तपाईँले आफ्नो भविष्य देख्नुभयो भने तपाईँ बन्नुहुन्छ।
आफ्नो कर्तव्य सम्झिनु पर्यो।
सम्झिनु पर्यो।
हामी स्थूलतामा हुन्छ, मैले कमाउनुपर्छ, गरी खानुपर्छ, परिवार पाल्नुपर्छ र एक दिन संसार छोडेर जानुपर्छ, यो कुरामा सबै पर्फेक्ट हुन्छन्।
छ।
तर जहाँ एउटा भित्री सुन्दरता एउटा हुन्छ नि कायम राख्नको लागि, बाँचुन्जेलको लागि राम्रो बन्ने जुन हाम्रो एउटा पुरुषार्थ छ, त्यसमा चाहिँ चुकिरहेका हुन्छौँ कि।
बाँचुन्जेलको लागि। हजुर हो,
नेगेटिभ हेर्ने त दिदी यहाँले भन्नुभयो नि हुबहु, आजभोलि त नेगेटिभ हुबहु हामी कण्ठै त गर्छौँ, तर त्यो मात्रै होइन, आज त त्यसमा मसला पनि थप्छौँ, तलामा मुक्काले हान्छु भनेको मात्रै हुन्छ, उसले त मलाई मार्ने धम्की दियो भन्ने भनिरहेको हुन्छ।
हजुर हजुर। किनकि यहाँ नेगेटिभको भाइब्रेसन चारैतिर प्रचुर मात्रामा छ, जस कारणले गर्दाखेरि तपाईँले एउटा बिउ रोपिदिनु भयो भने त्यो नेगेटिभ वृक्षलाई फलाउने चिजहरू जताततैबाट भाइब्रेसन वातावरणबाट सबै कुरा मिलिरहेको हुन्छ। पोजिटिभ सोच्ने मान्छेलाई एकदम गाह्रो हुन्छ, किनभने उसले पोजिटिभ कुरालाई सफल गराउन धेरै सङ्घर्ष गर्नुपर्छ, किनभने पोजिटिभ माहौल छैन, ऊ एक्लैले मेहनत गर्नुपर्ने भएको भएर गाह्रो हुन्छ।
त्यही भएर छिट्टै व्यक्ति थाक्छ कि।
त्यसैले थाक्छ, म सक्दिनँ होला, मबाट हुँदैन होला, तर हुन्छ, ढिलै हुन्छ तर राम्रो हुन्छ।
हो हो,
जुन भनाइ मान्छेले भन्छ नि, तर त्यो पर्खिनै सक्दैन कि।
हिम्मत नहार भनेर हामी नै त हो नि मोटिभेट गर्ने।
हो नि, हो नि भने त्यो पर्खाइले गर्दा हामीलाई सफलतामा पुर्याउँछ। धैर्य गरौँ, धैर्य गरौँ, हामी सफल हुन्छौँ।
दिदी यही सम्बन्धलाई कहिलेकाहीँ दुई व्यक्तिको सम्बन्ध एकदमै राम्रो हुन्छ कि, तर कहिलेकाहीँ तेस्रो व्यक्तिको एन्ट्रान्स हुन्छ कि भिलेनको रूपमा, उसले सुनी सुनाई कुरा यसरी मसला राखेर मन भड्काउने काम गर्छ, जसलाई हामी ब्याकबाइटिङ भन्छौँ होइन, ढाड पछाडि कुरा कोट्याउ, कुरा लाउने, कुरा बिगार्ने, ए ऊ त देखावटी मात्रै सम्बन्ध रहेछ, तिमीसँग खास त उसको ऊ त यस्तो पो रहेछ भन्ने, त्यो ब्याकबाइटिङको कारणले पनि आज सम्बन्ध विच्छेद भइरहेको अवस्था छ मोटामोटी मेजोरिटी रूपमा चाहिँ।
हजुर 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 हजुर
त्यो ब्याकबाइटिङको परिस्थितिलाई हामीले कसरी चिन्ने त? तेस्रो पक्षलाई पनि चिन्नुपर्ने हुन्छ, त्यसको लागि के गर्न सकिन्छ?
हजुर। सबैभन्दा पहिलो कुरा त परिवारमा सम्बन्ध एक समान होस्, त्यसको लागि शङ्काको शिकारी नबनौँ। शङ्का यस्तो किरा हो, धमिरा हो, जसले तपाईँको सम्बन्धलाई खोक्रो बनाइदिन्छ। परिवारमा विश्वास हुनुपर्छ। तेस्रो व्यक्तिले कुरा सुनाउँदैमा जुन व्यक्तिसँग म वर्षौँदेखि बसिरहेको छु ऊ व्यक्तिलाई चाहिँ मैले चिन्न नसक्ने, अनि कसैले उसको कान भरिदिएर जुन उसको एक्सन चेन्ज हुन्छ त्यसपछि हामी उसँग त्यो व्यवहार गर्न थाल्छौँ। त्यसैले परिवारमा शङ्का नगरौँ, संवाद गरौँ। के भयो मबाट, मैले के गल्ती गरेँ, तपाईँलाई कुन कुरामा चित्त बुझेन, कुरा गरौँ न, होइन?
कुरा गरौँ न, छलफल गरौँ।
त्यसैले निन्दा भनेको कुरा के हुन्छ भने दुई थरीको निन्दा हुँदो रहेछ। दुई थरीको निन्दा। एउटा निन्दा मैले मेरै निन्दा गर्नु, त्यो पनि खतरा छ। मैले मेरै निन्दा गर्नु पनि खतरा छ। जतिखेर पनि म गलत, म ठिक हुन सकिनँ, म राम्रो बन्न सकिनँ, म यस्तो भएँ उस्तो भएँ, यो पनि स्वयंप्रतिको रेस्पेक्ट भएन, स्वयंको निन्दा भयो। अर्को कुरा अरूको निन्दा, चुग्ली, होइन, त्योबाट पनि हामी बच्नुपर्छ। त्यसको लागि हामीले कसैको घरलाई बिगार्नको लागि गलत कुराहरू हामीले सुनाउनु हुँदैन, किनकि हामी सम्बन्ध राम्रो चाहन्छौँ भने यो कुटिल स्वभावबाट पनि त हामी निस्किनु पर्यो नि त। त्यसले भन्छ नि, छोरी माइतबाट घर गयो भने कहिल्यै पनि दाइजोमा शकुनी र मन्थरालाई नपठाउनु। शकुनी पठाएर महाभारत भयो, मन्थरा पठाएर रामायण भयो।
रामायण
त्यसैले सम्बन्ध राम्रो बनाउन यो बिचको मान्छे, जब म किचनमा गएँ, किचनमा एउटा सलाई थियो, सलाईले मलाई के भन्दै थियो भने आगो लगाउनेको मूल्य जहिले पनि कौडी बराबर हुन्छ,
एकदम सस्तो।
सस्तो। त्यसैले तपाईँ त्यो सलाईको काँटी नबन्नु, मूल्यहीन वस्तु नबन्नु। तपाईँ कुरा लाउनुहुन्छ भने, आगो लाउनुहुन्छ भने, घरमा भड्काउनुहुन्छ कसैलाई भने तपाईँको मूल्य छैन। एक दिन त सत्य साबित हुन्छ नि, एक दिन त सत्य प्रकट हुन्छ नि। त्यतिखेर त तपाईँ आखिरीमा उनीहरू दुईजना मिल्छन्, तपाईँ त एक्लै हो। त्यसैले कसैको घरमा आगो लगाउने, चुग्ली गरेर सम्बन्ध बिगार्ने काम हामीले कहिले पनि गर्नु हुँदैन।
चुग्ली गर्ने प्रति हाम्रो रेस्पोन्स कस्तो रहनु पर्यो दिदी? उसलाई के हामीले शिक्षा दिने कि क्षमा गर्ने कि?
भगवानले भन्नुहुन्छ, निन्दा हमारा जो करे मित्र हमारा सोही। जसले हाम्रो निन्दा गर्छ, घृणालाई काट्नु छ भने प्रेमको प्रहार गर्नुपर्छ।
अहिले त उल्टो भइरहेछ दिदी, ईटका जवाब पत्थर से भनिन्छ हिन्दीमा।
अब ईटका जवाफ गुलाब से, इँटाको बदलामा फुल, फुल भनेको म खुसी छु तपाईँसँग, तपाईँले मेरो कमजोरी बताइदिनु भयो। आज गलत गर्ने व्यक्तिलाई गलत गरिरहेको छ, हामी साथी सङ्गतमा के देख्छौँ भने ठिक गरिस्, राम्रो गरिस्, यो मान्छे त्यस्तै गर्नुपर्ने खालको थियो, ठिक गरिस्, त्यसलाई चाहिँ हामी के सम्झिन्छौँ? मित्र। अनि जसले मलाई यस्तो गर्नुहुन्थेन, यसरी बोल्दा राम्रो हुँदैन भनिदिन्छ, ऊ शत्रु।
शत्रु।
त्यसलाई उल्टो बनाउनु पर्छ हामीले। निन्दा मेरो जसले गर्छ त्यो मेरो परम मित्र हो, उसले बिना चेकिङ बिना अपरेसन मेरो कमजोरीलाई खोताल्दैछ। अरूले मलाई भनिदिएनन्, तर उसले मलाई भनिदियो, यो मेरो मित्र हो। उसलाई धेरै स्नेह गर्ने, धेरै खातिरी गर्ने, धेरै सम्मान दिने। एक दिन ऊ यस्तो हुन्छ, मैले तपाईँको निन्दा गरेँ, तपाईँलाई पछि ताने, खुट्टा ताने, आज तपाईँले नै मलाई उठ्न सिकाउनु भयो, तपाईँले नै मलाई यति प्रेम गर्नुभयो, आखिर साथ दिने तपाईँ मात्रै हुनुभयो। यो त ढिलो चाँडो ऊबाट सुन्न आइहाल्छ।
पर्खाइ चाहिँ हुनु पर्यो।
पर्खाइ त हुनु पर्यो, प्रतीक्षाको फल त मिठो हुन्छ नि। बिरुवा रोपेर पनि एक वर्षमा दुई वर्षमा त कहाँ फल्छ र, अलिकति कुर्नु त पर्छ नि। त्यसैले धैर्यताको फल मिठो हुन्छ, कुर्ने तर निन्दा गर्नेलाई स्नेह गर्ने।
सायद त्यही कुराको प्रयोग हामीले अहिलेसम्म गरेका छैनौँ र विश्वास पनि छैन होला कि।
हजुर हजुर,
परमात्मा भगवान वाचमा त कति स्पष्ट भन्नुभएको छ होइन।
कति स्पष्ट छ। हामीले पनि त्यसलाई त प्र्याक्टिकलमा ल्याउने मेहनत त गरिरहेका छौँ होइन, किनभने सफल त सबै कुरामा हामी पनि त भइसकेको छैन नि, मेहनत गरिरहेका छौँ यो आशाले कि भगवानको आशा हामी पुरा गर्छौँ भन्ने आशाले नै हामी यो मार्गमा हिँडेका छौँ नि त। एक दिन त सफल हुन्छौँ।
त्यही भएर भनिन्छ नि, कुनै कुरा प्राप्त गर्नु छ भने केही कुरा गुमाउनु पनि पर्छ होला क्या। प्राप्त गर्नु छ त्यही राम्रो सम्बन्ध, गुमाउनु के पर्यो त तेस्रो व्यक्ति।
तेस्रो व्यक्ति,
मानिलियो निन्दा गर्ने व्यक्तिलाई पनि हामीले गुमाउनु पर्दा त के गुमायो र, होइन त?
त्यही त, त्यो जुन चिज त हामीलाई चाहिएकै थिएन नि, त्यही चिज त अब खाना खान्छौँ, हामीलाई चामल चाहिएको हो नि त, हामीलाई ढुङ्गा र बियाँ चाहिएको त होइन नि त।
त्यसर्थ चाहिएकै थिएन।
हामीलाई जे चाहिएको हो हामीले त्यो लिने, बाँकी त्यो कङ्कड ढुङ्गाको टुक्रा आउट।
आज व्यक्तिमा यो मानसिक रूपमा आएको विकृतिले होला क्या, त्यो कस्तो एउटा महाकुराको जाल जस्तै राम्रो नराम्रो, सत्य असत्य, होस बेहोस के हो भन्ने चिन्नै सक्दैन।
हजुर
त्यसैले होला आध्यात्मिक चेतनाको कति आवश्यकता रहेछ भन्ने अहिले बिस्तारै यो कोभिड पछि त झनै मानिसहरूले बुझ्न थालिसकेका छन् होइन।
हजुर हजुर हजुर
जसरी कोभिडको समयमा घरमै बस्नको लागि लामो समयसम्म हरेक मानिस बाध्य रहेको थियो, त्यतिखेर सम्बन्ध धेरै मिले पनि बिग्रे पनि के, किनकि लामो समय त्यही व्यक्तिसँग हामीले समय बिताउनै सकिरहेका थिएनौँ।
हजुर हजुर
श्रीमान पनि बिहान रेडी भएर आफ्नो अफिसतिर जान्थे, श्रीमती पनि रेडी भएर आफ्नो सेवामा अल्मलिन्थे।
हजुर। अल्मलिन्थ्यो।
कोभिडमा लामो समयसम्म दिनभरि 24 घन्टा एउटै छतमुनि बस्नुपर्ने अवस्था आएको
हजुर, एकले अर्कालाई चिन्ने मौका पनि भयो होइन।
थिएन। हो।
आनी बानी त सबै कुरा त अफिसियल तरिकाले चल्थ्यो नि त। त्यसपछि व्यवहारिक व्यवहारमा प्रेम पनि बढ्यो, धेरै कुराहरूको कलाको पनि विकास भयो होइन। त्यसले हरेक परिस्थितिले हामीलाई शिक्षा दिन्छ। त्यस्तै निन्दा गर्नेवाला व्यक्तिले पनि हामीलाई शिक्षा दिन आएको हो।
दुवै पक्षको चाहिँ एकदमै धेरै विकास भएको अवस्था थियो क्या कोभिडमा।
विकास, हजुर हो।
त्यसै दिदी, विशेष अन्य धेरै प्रश्नहरू पनि रहेका छन्, आज समयको कारणले यहाँ नै हामी समाप्त गर्न गइरहेका छौँ। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा कति महत्त्वपूर्ण विषयमा हामीले चर्चा गरेका छौँ। आजसम्म लाग्थ्यो कि मैले अनुसारले यो संसार चल्नुपर्छ, मेरो सोच सबैको सोचको समान रहनुपर्छ, तर एकपटक चिन्तन त गरेर हेरौँ, 800 करोड मानिस बोकेको यो पृथ्वीको डल्ला, जसमा विविधता छ, अनेक धर्म छ, अनेक जाति छ, अनेक भाषा छ, अनेक लिङ्ग छ, यी सबै यदि अलग अलग नभएका भए त यो संसारमा रमाइलो पल नै हुँदैन थियो होला। सिनेमा हलमा फिल्म हेर्न जाने क्रममा जब हिरो हुन्छ त्यतिखेर भिलेन पनि हुने गर्दछ। हिरो र भिलेन भएन भने सिनेमामा कसले सिटी बजाउँथ्यो होला, कसले थपडी मार्थ्यो होला? सबै हिरो भएको भए त सायद हामी थपडी मार्दैन थियो होला, महँगो टिकट किनेर सिनेमामा जाँदैन पनि थियो होला। खेलको मैदानमा पनि गोल गर्ने क्रममा ताली बज्छ भने कहिलेकाहीँ फाउल हुने क्रममा चोट लाग्दा पनि विपक्षीले ताली बजाइरहेको अवस्था हुन्छ। आखिरमा रमाइलो त दुईटै क्षणमा हुने नै गर्दछ नि। त्यसैले संसारका व्यक्तिहरू अलग छन् तर गलत छैनन्, सबै आआफ्नो हिसाबले ठिक छन्। यही हायर चेतनाको विकास गर्दै जाउँ र सम्बन्ध सुमधुर पक्कै पनि हुँदै जान्छ। धेरै धेरै धन्यवाद छ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार, ओम शान्ति।